महत्त्व छ। त्यसो भएको कारणले कुन सिली राम्रो, कुन सिली नराम्रो भन्ने विषयमा हामी निर्बाध ढङ्गले त्यो सबै सिलीलाई उत्तिकै मान्यता दिन्छौँ। तर एउटै कुरा के हो भने अहिले पछिल्लो पुस्तामा, पछिल्लो समयमा यो सिली प्रदर्शनी गर्ने क्रममा साथीहरूको एउटा टिममा गएर हेऱ्यो, अलि राम्रो सिली टिपेर ल्यायो, अर्को टिममा गयो अनि त्यहाँबाट अलि राम्रो सिली टिपेर ल्यायो, अनि अर्को समितिले आयोजना गरेको कार्यक्रमको एउटा सिली मन पर्यो, त्यो सिलीलाई टिपेर ल्यायो, अनि जोडेर निर्णायकहरू आउँदा चाहिँ झम्की झ्याम नाच्नुपर्छ भन्ने हिसाबले सिली प्रदर्शन गरिएको पनि विगत वर्षहरूमा हामीले पाएका छौँ। हाम्रो यो कार्यक्रमको मकसद, यो कार्यक्रम गर्नुको उद्देश्य के हो भने हामी किराँतीहरूको मौलिक संस्कृति यो मरेर जाने अवस्थामा पुग्यो। नयाँ पुस्ता पश्चिमा संस्कृतिमा, पश्चिमा संस्कारमा हुर्किँदै गएको परिस्थितिमा हामीले 2057 सालमा यही ठाउँमा मुख्यमन्त्री साकेला प्रतियोगिता राष्ट्रिय स्तरमा आयोजना गरिरहेको छौँ। त्यसको व्यवस्थापन किराँत राई।
यो वर्षको साकेला सिल्ली प्रतियोगितालाई नजिकबाट निहाल्न पाइयो, एकदमै रमाइलो भयो। सिल्लीको विषयमा केही कुरा जानकारी भयो। सिल्ली जीवनशैली रहेछ। समूहगत रूपमा कुनै पनि विषयमा साङ्केतिक संवाद, कथा, आफ्नो व्यथा, जीवनका हरेक कुराहरूलाई यो सिल्ली मार्फत प्रस्तुत गर्न सकिने रहेछ।